गैरी खाजाहरू यहाँ जति पाउँछ यहाँ आएर फ्रेस फ्रेस। आन्टी, यो कुखुराको हो, हाँसको नि? Hello guys, welcome to another new vlog. आज चाहिँ हामीहरू यही दमककै लोकल ठाउँमा यसो आज वैशाख 1 गते 2083 सालको उपलक्ष्यमा यसो बाहिर गएर केही रमाइलो गरौँ कि भन्ने हिसाबले हामीहरू यहाँ ताराबारी नजिकै एउटा राम्रो लोकल ठाउँ छ अरे, जहाँ चाहिँ हाँसको मासु हिमाली पारामा मिठो बनाउँछ भनेर मैले टिकटकमा देखाएको थिएँ। सो त्यहाँनिर यसो गएर टेस्ट गरौँ भन्ने लागेर हामीहरू साथीभाइहरू जाँदैछौँ चारजना। हेर्दै गर्नुहोला कस्तो हुन्छ, कहाँ रहेछ, म तपाईँहरूलाई सबै देखाउने छु है त। हामीहरू अहिले चाहिँ धनेश्वर चोकमा आइपुग्यौँ। यो तल चाहिँ इँटाभट्टा, इँटाभट्टादेखि आउने बाटो हो यो। र यता चाहिँ हामीहरू आम्दा जाँदैछौँ।
हेलो,
हामीहरू कहाँ जाँदैछौँ अरे आज?
हामीहरू ताराबारीमा दामी हाँसको सेकुवा पाउँछ अरे भन्ने सुनेकोले गर्दा मासु खान जाँदैछौँ।
यो चाहिँ भाइरल रोडमा आइपुग्यौँ अब हामीहरू होइन। यता अस्ति हामीहरू सिमसार जाँदाखेरिकै बाटो आइपुग्यौँ यहाँ। साथीहरू, हामीहरू चाहिँ डाइरेक्ट त्यो ठाउँमै जाने भन्ने र हिँडेको हो खासमा, तर प्लानमा चाहिँ चेन्ज आयो। हामी चाहिँ माथि कहाँ पो के अरे ठाउँको नामै टिकटक रोड, मधुमल्ला टिकटक रोड पनि यसो घुम्दै जाउँ भन्ने भनेर मुड चेन्ज भयो हामी, त्यसैले हामी त्यतातिर लाग्दैछौँ। भाइरल रोड छोडेर अब हामीहरू यता माथि मधुमल्ला साइडतिर जाँदैछौँ होइन। टिकटक रोड पनि तपाईँहरूले देख्नु भएको छैन भने हेर्ने मौका पाउनुभयो। आज हाम्रो सफारी छ, सिटी सफारीबाट आज हामीहरू यात्रा छ होइन, रमाइलो छ, आनन्दले।
भित्रको ऊ चाहिँ भत्काउँछ होला वालहरू पनि कुनै अब के अरे।
यसैलाई हस्पिटल बनाउने होला नि त।
यसैले चाहिँ बनाउने होला, बनायो भने पनि।
त्यही।
सो हामीहरू चाहिँ कहाँ आइपुग्यौँ रे?
View tower.
View tower आइपुग्यौँ। उहाँले देख्नु भएको रहेनछ। पहिले दमक बसेको कति वर्ष भयो?
यहीँ जन्मेको नि।
यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ बसेको, तर अहिलेसम्म भ्यू टावर देख्नु भएको रहेनछ। सो हामीहरू चाहिँ भ्यू टावर आइपुग्यौँ। यहाँ पछाडि छ मेरो ब्याकग्राउन्डमा। जेनजी आन्दोलनमा यसलाई पनि भत्काएको थियो होइन। अब नयाँ सरकारले यसलाई कसरी प्रयोग गर्छ भन्ने हेर्न बाँकी छ। छेउछाउमा यसो खाजासाजा खाने, चटपटी चिसो चिया खाने ठाउँहरू पनि रहेछ टन्नै। सो गाइज, हामीहरू यहाँ एकछिन 10 मिनट जति भ्यू टावर हेऱ्यौँ, फोटोसोटो खिचेर। अब चाहिँ फेरि हामी लेटाङ, ए लेटाङ होइन, मधुमल्लातिर लाग्दैछौँ, टिकटक रोड। अहिले चाहिँ हामीहरू मधुमल्ला आइपुग्यौँ। मधुमल्लादेखि अझै अलिकति माथि हो, अब टिकटक रोड आइपुग्यौँ। टिकटक रोड पहिला चाहिँ राम्रै स्याहार सुसार गरेको थियो, अचेल चाहिँ के छ। हामीहरू टिकटक रोड त आयौँ, तर टिकटक रोड हो कि यो जङ्गल हो भन्ने भयो है। हामीहरू 4-5 वर्ष अगाडि आएको थियौँ यहाँ, त्यतिखेर चाहिँ राम्रो थियो। अहिले त यहाँ यसलाई राम्रोसँग हेरचाह नगरेर होला सायद सबै लथालिङ्ग रहेछ। यहाँको बस्ने ठाउँ यी यस्तो अवस्थामा छ। बिचरा टिकटक रोड हेर्न आएकोहरू पनि निराश भएर अब फर्किन बाध्य हुनुभएको छ। पहिलाको भाइरल रोड अहिले भाइरल रोड रहेनछ, तैपनि मान्छेहरू त आइरहेको रहेछ गाडी ल्याइ ल्याइ। यहाँनिर यसरी फोटो खिच्ने ठाउँहरू थियो, यतातिर बस्ने ठाउँहरू पनि टन्नै थियो, यतातिर निकै तलसम्मै थियो, अहिले त रहेन रहेछ त नि।
हामीहरू टिकटक रोडदेखि फर्किएर डिपु रोड हुँदै ताराबारी आइपुग्यौँ। अब यहाँदेखि हामीहरू
अब उत्तर लाग्छौँ यता। यो चाहिँ ताराबारी हो, यहाँदेखि माथि लाग्छौँ अब हामी। लाग्यौ हामी हाँसको मासु खोज्दा खोज्दा कहाँ कहाँ आइपुगिसक्यौँ। लास्टमा सोध्दै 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 आयौँ, यता रहेछ मान्छेहरू बसिरहेको। सो फाइनली गाइस, खोज्दै खोज्दै सोध्दै सोध्दै अड्किँदै अड्किँदै हामीहरू यही ठाउँ हो भन्नेमा आइपुगेका छौँ होइन, यही होला सायद। अब हामी जान्छौँ है त।
खोज्दा खोज्दा आइपुग्यो। खानेकुरा चाहिँ एकदमै टेस्टी छ भन्ने एक्सपेक्टेसन छ होइन, जस राम्रो होस्।
ल ठिक छ। ए आन्टीहरू, यहाँ के अरे हाँसको मासु पाउने ठाउँ यतै हो? त्यही हो? ए हस् धन्यवाद। यहीँ रहेछ। ल फाइनली हामीहरू खोज्दै खोज्दै आइपुग्यौँ। मान्छेहरूको भिड हेर त, आमामा बाइक त यहीँ भित्रसम्म लिएर होइन, बाइकको ताती भनेपछि यति साह्रो भाइरल भइसकेको रहेछ यो ठाउँ। हेर्नुहोस् त गाइस, तपाईँहरूलाई मैले यस्तो दामी ठाउँमा ल्याएछु। छिर्दैछौँ। ल यहीँ रहेछ होइन यो ठाउँ। ल यहाँ आमासँगै बसेर खाने ठाउँहरू पनि रहेछ, जाउँ न। हजुर ए यहाँ पाक्दो रहेछ, यहाँ पकाउँदै हुनुहुन्छ हाँसको मासु। आन्टी यो कुखुराको हो, हाँसको पनि बन्छ नि होइन? ए कटिङ भएको हो। ए ल ताजा ताजा बन्दो रहेछ यहाँ हाँस। ल फ्रेस फ्रेस अङ्कलले लिएर आउनुभयो। ल ठिक छ, बन्दो रहेछ। अब हामी पनि यहाँ हाँसको मासु खाने भनेर आएको। बस्ने ठाउँहरू चाहिँ कता छ?
तपाईँहरू बस्ने ठाउँै अलिकति यति अभाव छ कि अहिले फुल छ, खै उता पनि सबै कुर्सीहरू
ए हो अब ल ठिक छ ठिक छ ठिक छ, एकदम फुल भएछ है यहाँ। यो चाहिँ सुकुटी पनि हो क्या? सुकुटी पनि भन्नु। यता पछाडिपट्टि ठाउँहरू टन्नै रहेछ। यहाँ रहेछ नि त ठाउँ त नि।
पनि भाइ
खोइ त कहाँ भने मजाको ठाउँ
त्यो त बस्ने होइन नि, के होइन अरे नि त।
कहाँ? कुन भन्नुभयो तपाईँले?
क्याबिन होला भन्दै थिएँ म।
यहाँ त होइन। ल यस्तो ल के भन्नु छ भने त यस्तो ठाउँमा कहाँ भित्रभित्र खोज्दा खोज्दा गरेर आएको ठाउँमा यस्तो भिड होइन, बाइकहरू यहाँ राख्ने ठाउँ हेर्ने यस्तो भिड छ हो मान्छेहरूले। अनि यस्तो ठाउँमा पनि आउँदो रहेछ त अनि।
त्यो गैरी
गोविन्द सर, गैरी खाजा घर चाहिँ यहाँ लेखेको रहेछ खासमा, सम्पर्क नम्बर पनि रहेछ, तपाईँहरूले टिप्न सक्नुहुन्छ यहाँ। यति भित्र गैरी गाउँमै अन्तखेरि पनि यस्तो चल्नु रहेछ होइन, चल्नु छ भने
गऱ्यो भने चाहिँ हुन्छ भन्ने कुरा हो क्या यो चाहिँ।
त्यही त हौ। अनि होइन गर्दा
व्यवसाय गर्दाखेरि चाहिँ सुरु गर्नु पर्यो क्या, चल्न आफै चल्छ भन्ने कुराको प्रमाण हो क्या यो।
त्यही त। अनि हामी चाहिँ अब प्राइम लोकेसन खोज्छौँ, चोकमा सेन्टरमा होइन। आम्मामा यहाँ त अनि यस्तो ठाउँमा हेर त,
छैन
यस्तो ठाउँमा मान्छेहरू खोजी खोजी आइरहेछन्।
अर्को पनि आयो,
बनाइमी आइस
45 मिनटमा आयो, ठाउँ नभएर हो।
बल्ल बल्ल त्यही पनि
तर यहाँ हामीले यस्तै आफै यहाँ ठाउँ बनायौँ, एउटा एउटा गरेर कुर्सी मुढा लिएर दामी कलर देख्यो।
एउटा मलाई चाहिँ खिच्दै हुँदो रहेछ, मैले फोटो खिच्दै गरेको छु फेरि।
भिडियो पनि आयो।
कस्तो राम्रो कलर आएर धेरै कलर कस्तो राम्रो
लिएर आएको
हाम्रो मासु पनि फाइनली आयो।
आफै लिएर आउनु पर्यो आज प्याक भएर।
प्याक भएर आफै लिएर आउनु पऱ्यो। ल हाम्रो
अब एकजना जानुभएको छ स्प्राइट लिनको लागि, उहाँ पनि स्प्राइट लिएर आउँदै हुनुहुन्छ।
धेरै भिड भएर आज आफै सर्भिस, सेल्फ सर्भिस। खोइ त स्प्रेड
खोइ
स्प्राइट खोइ
छैन अरे। ए
फेन्ते पनि छैन।
फेन्ते फेन्ते मुराई पनि ल्याउनु।
ल हाम्रो यमी हाँसको मासु आइसकेको छ।
हाँसको मासु
अमृतसरले छोइला खुवाएको थियो एकचोटि, साह्रै मिठो बुढोले पकाएर खुवाउन जान्ने हो।
हाँसको।
जिउ चाहिँ डल्लै पोलेर क्या।
कस्तो एक पिस खाएको
सो गाइस म चाहिँ अब पहिलो ग्यास। कस्तो लाग्यो गोपी सर?
ठिक छ, अम्ला चटनी गरेको मिठो छ।
ओ फेन्ते पनि आयो।
हो यो
लु कस्तो छ त?
मिठो छ
मिठो छ? ल ठिक छ,
चिया
दामी रहेछ। जे होस् हाँसको मासु चाहिँ यत्रो 1 घन्टा पर्खेको चाहिँ होइन,
वर्थ it.
प्रत्येक पिसमा टाइमवाला स्वाद होइन।
आधी घन्टाको भनेपछि ए 1 घन्टाको भनेपछि
पर्खेर।
एकदम मिठो रहेछ होइन यो मासु?
मिठो रहेछ नि,
जबरजस्ती कन्टेन्ट बनाउँछ।
अस्तिको मिठो थिएन नि त, मिठो रहेछ।
यो चिनी हाँस नि त,
एकदम मिठो रहेछ है, टेस्ट पनि मिठो है।
घरमा बनाएको चाहिँ मिठो थिएन अरे।
घरमा बनाएको मिठो थिएन, कस्तो हिलो हिलो बनाएको थियो के।
हिले हाँस नि त, चिनी हाँस
यो चाहिँ कुन हाँस? चिनी हाँस।
त्यो त मलाई मिठो लागेको। कहिले हाँसको मासु खान्न भन्ने मान्छे त आज खाँदैछु।
जस दामी रहेछ, अलिकति पनि हिलो जस्तो बनाएन नि होइन।
छैन।
ल ठिक छ, व्यस्त छौँ हामी सबै होइन, मुख चलिरहेछ यता पनि यता पनि।
गम गम
मान्छेहरू यहाँ ठाउँ खाली नभएर पर खोलाको किनारमा गुन्द्री ओछ्याएर पनि बस्न थालिरहेछन् है।
दिनेश पनि बर्थडे सिद्धिएर गएको होइन?
हाम्रो पनि लगभग अब सकियो 3 प्लेट। मिठो रहेछ जे होस् मासु चाहिँ मजा आयो। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने
आउनु होला गैरी होटल, सम्पर्क
के अरे गैरी होटेल।
गैरी खाजा घर।
नम्बर।
गाइज हामीले चाहिँ अब हाँसको मासु बजाएर अब फर्किँदैछौँ होइन। मिठो थियो नि होइन हाँसको मासु?
दामी।
एकदम मिठो।
ल ठिक छ, अब हामीहरू फर्किँदैछौँ। कति बज्यो? लगभग 4 बजेर 25 मिनट गएछ होइन। अब हाम्रो BMW यहाँ रेडी छ, ल चढ्नुहोस्। आज चाहिँ हामीहरू हाम्रो BMW लिएर आएको। सो अब हामीहरू घरतिर लाग्छौँ। गाडीहरू पनि लिएर आउँदो रहेछन् है साथी हो, हाँसको मासु खानलाई नै।
यति टाढा, यति भित्र, यति पातलो गाउँमा होइन, कति धेरै मान्छेहरू भिड भएको क्या। So quality matters. अनि अर्को कुरा भनेको मार्केटिङ, सोसल मिडियाको पावर अनि टेस्ट।
आन्टीको पावर पनि हो नि त्यहाँनिर बनाउने।
के को पावर?
आन्टीको पावर,
आन्टीको पावर,
ए आन्टीको अङ्कलको पावर।
अङ्कलको पावर खै
यहाँनिर है गाई हामीले खाएको छ यहाँ परै।
भूत लाउनेको पावर।
भेटाउने त नानीहरूको पावर नझुकिनु होला। यो एउटा खलैचा छ यहाँदेखि यता होइन कि यता चाहिँ होला, यता अफरोडतिर चाहिँ जानु होला।
हामी जस्तो
मासु कस्तो थियो?
मासु दामी थियो।
ल ठिक छ।
फेरि कहिले लिएर आउने?
टेस्ट टेस्ट मिठो थियो एकदम।
तपाईँलाई त्यो मिठो थियो टेस्ट?
कहिले पनि नखाने रे हाँसको मासु होइन, मिठो थियो भनेर।
आज खाएँ,
मिठो लाग्यो नि होइन? ल
अरू बेला चाहिँ गनाउँथ्यो भने।
ल मलाई पनि मिठो लाग्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
अनि हाम्रो सरलाई चाहिँ कस्तो लाग्यो?
दामी लाग्यो।
दामी लाग्यो नि होइन? ल जस आजको दिन पनि नयाँ वर्ष पनि रमाइलो गरी मनाइयो, हाँसको मासु खाएर मनाइयो, डुलेर मनाइयो, जस रमाइलो भयो। वर्षभरि नै यस्तै रमाइलो गरी बित्छ भन्ने आश गर्दै अब चाहिँ तपाईँहरूदेखि नयाँ अर्को भिडियो भ्लग लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। See you in another new vlog. Till then, bye bye.